रतन दाईलाई
दाइ म नि आउँछु जापान अब।
ओहो पानी कति खाइदिएको राम्रो। यो नि त पानी खाने तरिका गाइस, नेचुरल पानी देख्न सक्नुहुन्छ, टक्क मूलको पानी। हाम्रो अङ्कलले धेरै पानी एक लिटर।
के छ त हालखबर?
एकदम ठिक छ।
अरे मैले हेरेको हेर्नुहुन्थ्यो यार, तपाईँ भेट्न पाइयो यार।
यो के अरे घुम्ती घुम्ती के अरे
घर कहाँनिर भन्नु त? घर कहाँनिर?
मेरो नेप्ली
के गीत र तपाईँको के अरे
नेपुचोक। ओके, thank you. रतनलाई चिन्नुभयो नि? रतनको आमा,
बालुना कटेसी घुम्ती घुम्ती रोड भन्ने गीत।
रतन कार्कीको भनेपछि हजुरको
मेरो छोरो कान्छो, मेरो टिका कार्की बुढा।
काका
बाबु रतनलाई त चिन्नुभयो रहेछ है।
एउटा भिडियो बनाइदिनु है त।
ल ल ल,
हेलो हेलो नमस्ते।
नमस्ते। के छ, आज हामी एक विशेष कलाकारलाई भेटाइयो, एकदम खुसी लाग्यो।
नमस्ते नमस्ते, आज हाम्रो नेपालको भाइरल रवि कार्कीलाई भेट्न पाउँदा एकदम कुल पूजाको चाहिँ
सबैलाई हँसाउने गणियाको रोल गर्ने, आफूले खाँदै नखाने फेरि भेटिरहनुहुन्छ।
अनि हजुरको परिचय दिनु।
मेरो टिकाबहादुर कार्की, रतन कार्कीको बुवा, घर चितवन गढको
हाम्रो जापानमा अहिले एकदमै टिकटकमा भाइरल हाम्रो रतन कार्कीको बुवा हुनुहुन्छ। हामी फुलपूजा एकै ठाउँमा गर्छौँ है। हामी यो मजकल्याएको थियो आज फेरि यो
हो। मुडुला कार्कीको कुलपूजा एकै ठाउँमा हुन्छ, गाजिनेको मन्दिरमा।
ठुलो बुवा रतन कार्कीको बुवा।
Thank you so much, thank you always. Ratan दाईलाई
दाइ म नि आउँछु जापान अब।
ओ ल ल ल ल
होइन, हामीले हाम्रै
ल, के भने रतनलाई आउँदैछ भेट्न?
हामी हजुरको बिग फ्यान हो होइन, हामीलाई भेट्न आउनु
ल ल, कहाँनिर
हाम्रो
हो? ल ठिकै छ। के बोका लिएर आऊ?
खै होला मामाहरू होला कि मामारी हामी।
मामुली हो? ए ल ठिक छ, इन्जोय गर त्यसो भए। धन्दै पल्टिएन। बोका यही राख्नु होला, यतै बोकाहरू यतै राख्नु। बोकाहरू यो लिङ्गा मात्रै घुमाउने, बोका नलैजाने। बोका जति त्यता, लिङ्गा जति।
यहाँ छैन नि कता छन्?
सरी सरी, बोतल सक्यो। अलि नजिकबाट ले।
हालिहाल्न
प्रश्न सोध, प्रश्न सोध।
मिठो छ नि भात
दाल भात तरकारी जिन्दगी सरकारी।
सरकारी दङ्गै पार्नुहुन्छ।
सोध्नु भनेको पत्रकार भएको मान्छे।
क्यामेरामा भन
क्यामेरा त अलिक भएन,
भात चाहिँ मिठो छ नि अङ्कल।
होइन तितो तितो छ,
त्यहाँ ऊ तिते ऊ करेला हालिदियो र
मिठो छ नि, मिठो छ भन्नै भएन, फेरि सुगर हुन्छ।
चिनी हाल्नु थियो र।
खाना खाएर यसो ग्यासेस। कुलको छोरा मूलको पानी, हामी कुलको पानी मूलको पानी खान आउँदैछौँ। ल त टन्न पिउँ त।
यहाँ राजाहरू थियो कि पहिला?
आमामा हो, यहाँ राजा बस्थे रे।
अङ्कलले खानुहुन्छ
पहिला आज
किन भिडियो अङ्कलले मस्त खानुहुन्छ, हातले ल्याउँछ म
भिडियो गरिदेऊ त साथी हो। कुलको छोरो मूलको पानी चाहिँ हातले छेक्यो क्यामेरा। कुलको छोरो मूलको पानी, यसरी पानी खान्थ्यौँ हामीले पहिला पहिला।
गाउँले पारा यस्तो डारभित्र छ नि यो,
पानी देखाइनु सर। गाइस पानी यस्तो दामी छ, मूलको पानी
यस्तो चिसो छ नि।
स्वर्ग गइयो, जिउँदै स्वर्ग, जिउँदै स्वर्ग, कति आनन्द।
मेरो भिडियो गराउनु अङ्कल, अब भाइरल त म नि हो।
जिउँदै स्वर्ग कान्छा, जिउँदै स्वर्ग, कति चिसो। हेलो, हिमालको पानी खा जस्तो
दामी छ पानी त नेचुरल।
हो।
साथी हो, कुलको छोरो मूलको पानी, यस्तो पानी
गाई यो पानी चाहिँ दामी छ, नेचुरल पानी, टक्क पानी खाने होला यहाँ आएर।
कति दामी कुवा बनाइदिएर रहेछन्, फोहोर नहोस् भनेर।
ल त मलाई हाल त, मैले खाएको देखाउँछु ल। गाई यस्तो पानी खानुपर्छ पहाडमा बसेको नेचुरल। यहाँ म्याग्दीको पानी हाल त पर, हाल त पर।
आहा आहा, अझै त्यो आधा नि भएको छैन मलाई।
आहा ल
ल त्यो त यस्तै,
ओहो पानी कति खाइदिएको राम्रो। यो नि त पानी खाने तरिका। गाइस नेचुरल पानी देख्न सक्नुहुन्छ, टक्क मूलको पानी। हाम्रो अङ्कलले धेरै पानी 1 लिटर खाइसक्नु भयो।
तर जति खाए पनि मेरो पेट सिक्स प्याक हो,
अँ भुँडी बिहा कहिले हुन्न होइन।
ओरिजिनल हो नि त यार।
गाइस हामीले त टक्क आज रतन अङ्कल, रतन दाईको ड्याडीसँग भेट भएर टक्क भिडियो सिधै गराउने, खाने डुल्ने इन्जोय गरेका छौँ, देख्न सक्नुहुन्छ। मैले अहिले चाहिँ भिडियो गराइरहेको छु।
पूजाको माहौलमा
ल यो भाइलाई पनि सब्सक्राइब गरिदिनु, मन पराइदिनु, भाइरल गराइदिनु।
भाइरल गराइने
ल
युट्युब च्यानल अरुण घरती, मिस्टर अरुण घरती,
अरुण घरतीलाई एकदम राम्रो
सपोर्ट गर्नु होला टक्क लाएर।
एउटा चाहिँ बाहिर हिँड्ने गर्लफ्रेन्ड चाहियो अरे, सिङ्गल छन् है, घरमा डबल छन्, बाटामा सिङ्गल छन्।
सिङ्गल
छन् होला।
बिहा गरे होइन,
अब यो मेरो बाबुलाई पनि भर्खरको 12 पढेको केटीले I love you भनिदियो भने खुस हुन्छु भने हा मेरो दाइको छोरो, उसले देख्नै पाएन बिचरा गर्लफ्रेन्ड भनेको के हो भनेर।
के अरे 6-7 त गराइसक्यो।
थाहा नै छैन,
केले तँलाई तोर्पे उम्रिन पाएन गर्लफ्रेन्ड गराउँछस्
अनि 100 र 6मा
उम्रिन नपाइकन
हो र।
3 5
तिन पाटे गर्लफ्रेन्डको नाम के हो भन्दैन त नभए जसको नाम भन्ने
एउटाको नाम भन्थ्यो सुनिता, अनिता, विनिता, मोनिता
यो नि भन्ने हुन्छ क्या।
भन्दैन यार।
भन्टे भन्छ दामी भन न,
अन्टे फन्टे सन्टे के भन्थे भन्दै एउटा
गर्लफ्रेन्डको नाम भन त भाइ, तिम्रो गर्लफ्रेन्डको
भन्दैन, भन्दैन यार,
भनिदेऊ ल, भनिदेऊ ल, भनिदेऊ, जसको नाम भन्देऊ,
भन्दैन, भन्दैन।
भन्दै
भनिदेऊ, भनिदेऊ ल ल भनिदेऊ भनिदेऊ भनिदेऊ
लास्ट अप्ठ्यारो पऱ्यो कि सोधेर भन्छौ
मै भनिदिउँ
भनिदेऊ त।
चाँदनी रे,
के रे के रे?
एउटा चाँदनी रे।
चाँदनी रहेछ।
चाँदनी, चाँदनी कब कहा, चाँदनी तुमने कहा।
हामी त हेरेको त
वाह वाह, हामी त फलप यार।
दिल्ली हो फेरि
मलाई चाँदनी होइन, एउटा बुदुनी दिलाइदियो भयो भयो।
जाम ल डाँडा।
ल जाऊँ।
बिम्ब
ल गाइड्स, हामी चाहिँ
फाइनल्ली
दौडिँदै दौडिँदै फाइनली हामी जगन्नाथ मन्दिर, जहाँ हाम्रो बाबुबाजेहरूले पहिल्यैदेखि पूजा गर्दै आएको ठाउँमा आयौँ।
मन्दिरमा दर्शन,
आज आएर यस्तो धेरै विकास भएको छ, घुम्नलाई राम्रो चिसो हावापानी, सुन्दर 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 वातावरण, अति आनन्दमय ठाउँ।
मन्दिर त्यस्तो राम्रो,
मन्दिर भन्नै नपर्ने, केटी हेर्नै नपर्ने, मान्छे बोल्नै नपर्ने भने जस्तो मन्दिर यति राम्रो बनाउने नि भगवान्, भगवान्को मन्दिर त हो।
एकचोटि आएर घुमिदिनु होला।
ल हेर्नुहोस्, ओहो, ल हेर कति राम्रो छ
विदेश विदेशबाट
कमतुल विकास भएन नि त, विकास भएन हेर्नु रोडबाट
यहाँ। त्यही त नि,
हिँड्नु, त्यो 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 बराङ्जा देखेको,
7 करोडको अरे क्या त्यो
त्यही त नि, 7 करोड।
त्यो देखिन्छ नि त्यो गाउँ, त्यो बाटो, त्यो बराङ्जा मामा घर मेरो
हो ए वाह वाह वाह
होइन। त्यहीँ डाँडो होइन, अहिले खोल्छु भयो, यहीँ डाँडो भयो खोल्छु भयो, त्यो डाँडो उठेपछि खोल्छु, त्यो डाँडो त डाँडै डाँडै हुन्छ क्या हजुर।
वाह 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 वाह। ल गाडी हामी सबभन्दा टपमा छौँ अब, म्याग्दीको टपमा। अझै पनि माथि छ, कति छ कति छ।
जगन्नाथ भ्यू पोइन्टमा छ भन्नु न।
जमानाको भ्यू पोइन्ट हो, भ्यू पोइन्ट हो।
अब यहाँ त आउनु
के देखिन्छ हो गाइड? यही हो भ्यू पोइन्ट है,
गाइस हामी जगन्नाथको भ्यू पोइन्टमा आयौँ फाइनल्ली, देख्न सक्नुहुन्छ गाइस भ्यू पोइन्ट।
भ्यू पोइन्टमा आएँ। हो हा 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 वाह,
कति अरे हजुर? 1000 इन्कम आउँछ
10,000 पुरा मर्दैन इन्कम आउनको लागि।
ओ 1000
1000 अरे
1000 हो,
अनि 1 लाख भ्युज।
1 लाख भ्यू चाहिन्छ। म त मेरो त त्यस्तो भएन, भ्यू त आएन।
भ्युज अहिले आउँदैन।
64 पुग्छ,
त्यहाँ चढ्ने हो र नचढ्ने, त्यहाँ नचढ्ने, छोडिदिउँ।
भ्युज बल्ल 64।
64,000 भ्यू जान्छ क्या।
यहाँ आइयो भयो गइहालौँ, किनकि थुप्रो काम छ क्या मेरो।
त्यो माथि गएर हामीलाई क्या, यो माथि चढी हो क्या, हे नि यो।
हो है, मासु खाने बुलेरो यहीँ ल्याउँछ हौ।
चरायो।
बाबा
अङ्कल मेरो हेर्नु त हजुरको मोबाइलबाट क्यामेरा राम्रो।
बाबा ल पानी
गाई त्यो कुवाको पानी,
खै खै खाम त कुवाको पानी
खै कुवा, यी यति राम्रो पानी छ। आमा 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 आमा
खै देख्न सक्नुहुन्छ।
कुवाको पानी गाई देख्न सक्नुहुन्छ कति सफा। यहाँ सफा देखाउनु न, कति सफा पानी।
आमा आमा आमा, double mineral water, double mineral water.
सभा त्यहाँ
स्वास्थ्यको लागि सबैभन्दा राम्रो पानी गाउँको पानी, लेकको पानी।
स्वास्थ्यको लागि योभन्दा राम्रो पानी विश्वमा कहीँ पनि पाइँदैन। ओइ नमाथि है भगवान्लाई
पानी खुवाउन आउन मलाई सुद्धा हँसाएको।
जाऊ त। ल ल मेरो भिडियो गर्दै म खान्छु।
अङ्कलको पानी खानु
गफ कि गफ होइन, म गर्दैन।
मन पर्यो,
ल गरौँ ल ल अङ्कल
के अरे के अरे
छेत्रीको बोडी मन पर्यो।
यस्तो गरौँ, यहाँ सुन्नु, हजुरले यस्तो खिच्नु, मैले हामी दुईजना छेत्रीको भुँडी मन पर्यो,
अनि हजुर हिँडेर टक्क आउनु, आऊ छिटो आऊ त।
ल ल ल
यहाँ त यस्तो
हजुर त्यस्तो गर्नु
ल ल ल ल ल ल ल ल
गर्नु। ल ल आइज त कान्छा।
जाऊ अङ्कललाई देखाऊ।
एकदम
ल ल गर हामीलाई देखाऊ अब। हामीलाई छेत्रीको बोडी मन पर्यो,
छेत्रीको भुँडी मन पर्यो मिच्यो मलाई।
मलाई नि कडा लाग्यो।
हो र भने हो, साँच्ची नै हो क्या?
यो
हेर्ने हो सिक्स प्याक।
छेत्रीको भुँडी
ए ए ए
एउटा एक गीत कस्तो टिकटक गरौँला, एउटा टिकटक गरौँला।
गाइड्स के छ, बागलुङमा भेट भयो नि होइन, एकदम खुसी लाग्यो होला नि होइन।
हजुर, हाम्रो अङ्कलसँग बागलुङमा भेट भयो, एकदम खुसी लाग्यो है।
Thank you so much.
बागलुङमा भेट भयो तपाईँसँग।
अब आउने हो घुम्न, आएपछि दसैँमा आउँछ, अनि घुम्ने हो मजाले।
आउने ठ्याक्कै भन्नु नि त्यसलाई।
बागलुङ बेनी मेरो त्यही हो कि म्याग्दी, ततपानी माथि हो कि मेरो घर,
ए
ए मेरो त भकिन्ने हो,
फर्किने हो। एकैटा आउँछ रविसँग भेट भने चाहिँ हिजो रवि कार्की के गायक,
यो गाउँले परेछ। ए पञ्चको रोड हुने।
गायक गायक
अँ त्यो उसको नेप्टे चोरको हो, हाम्रो दाजुभाइ रहेछ।
ए
हिजो उसले दुईवटा भिडियो बनायो मेरो,
ठिक छ नि, झन् भेट्नु पायो,
एकदम ठिक लाग्यो।
अङ्कलसँग भेटियो, खुसी लाग्यो है एकदम धेरै। फेरि पनि भेट्न पाऊँ।
ए खनिम त हो,
लगभग चाहिँ एउटा तरिकाको त अब खाने बेला त भयो।
तर वाउचे रहेछ।
तर यो खाने खासै साउन आएको रहेछ, बेसी नै पाक्ने समय।
ए अहिले मिठो छैन यो।
अहिले मिठो छैन।
ल गाइड्स, म आज बेनीको काली नदीको तिरमा यस्तो छ, कति कालो आउँदो रहेछ खोलो, यति कालो बाबा। काली त त्यसै भनेको होइन,
र कुनो र ल ल हेर सुन।
यता नि बाटो चाहिँ हुँदै रहेछ त।
बन्दैछ, बनेपछि त ठुलो हुन्छ यो है, बनेपछि त मजाले ठुलो हुन्छ नि।
ए मैले गान्धी जाने लाँथे यता टिङ्गे नाला कौशीलाई हिँड्न सक्दिनँ, गाडी हिँड्न नसक्नु। टेम्पो सालले नै होला ल्याएको त। हामी।
लास्ट शुक्रबार बिदा हुन्छ त उनीहरूलाई भोलि बिदा बेलुका पकाउन जाने। रेणुकाले भिरेको कालो झोला पछाडि राखेको मेरो पानी परेको होला मेरो कस्तो खालको घर आएर यस्तो पऱ्यो ल्याएन नि हो पानी पर्नु भयो भने रेणुका जाने त्यही बाटो हो, यता हो होइन त त्यही बाटो हो त। त्यो त मामा हल्ली जाने हो होइन, त्यहाँ चाहिँ यता हो कि त्यहाँ त हो दुर्गे मेला उकालो पौरा त्यो पौरा त हो के भन्छ गाडी नै जान्छ बाबाले हेरिसक्यो है त। रेणुकाको भोइस र सविता दिदीको भोइस भोलि कस्तो हप्ता नाच्ने भोलि फेरि साना है अब यो बेनी बस्ने बेनी पढ्यो कहाँबाट सुन्ताको नानीहरूले बेनी बस्ने त कहाँ बस्नु घर माइत होइन सुन्ताको बुढा कहाँ आउनु
आनन्द भयो।
छोरी भाइ यो
हजुरको डडुवाबाट आउने हो, अर्कोचोटि आउँदा त हजुरकै गाडीमा आउनु पर्ला। कति राम्रोसँग सजिलो चलाउनु।
दुई भाइले टिकटक बनाउँदै आउँदै
ल आइयो है, कति दुःखम सुखम है, कति सजिलोसँग आइयो है।
आइयो
दुःख नि पाइयो सुख नि पाइयो क्या, त्यही भएर दुःखपछि सुख हुन्छ क्या जसलाई पनि।
त्यही भएर सुख भयो आत्तिने हिँडेको होइन त।
त्यही भएर म जति नै हिँड्छु नि त, म यहाँ बागलुङ पनि हिँड्छु। त्यही भएर केटाकेटीसँग झोला बोक्दा त गाह्रै हुन्छ, सिङ्गल त जहाँ पनि नेपाल घुमिदिने, खुट्टा पातला खान्। ल गाइड्स, नेपाल आइयो, नेपाल बेनी नेपाल, हाम्रो बेनी भनेको यही हो।
दाइले फोन गर्नु पैसा लिएर आऊ।
हस्पिटल रहेछ यो। ए अब यहाँको सिएमसी भनौँ न होइन, भरतपुर सिएमसी त प्रादेशिक हस्पिटल बेनी म्याग्दी।
कति टाढा टाढाबाट आँखा यहाँ जचाउनु। हामी हिँड्न गाह्रो भो। ल है उकालो लाग्यो साइलो, ल है साइलो उकालो लाग्यो। म साइलो हुँ। अनि
कारवाही छ हौ। ढाले त यहीँ जन्मेको हो रे।
के खोलो भन्नु अरे यो?
यसलाई पुर्नी खोलो।
पुरुन्दी खोलो। यसले नि यत्रो यत्रो ढुङ्गा ल्याउँछ र।
यो पहिलेको ढुङ्गा
यहाँ ल गाइड्स, आज पहिलोचोटि म यस्तो राम्रो ठाउँमा, डेन्जर ठाउँमा भिडियो गर्दैछु। उकालोमा चढ्दैछु। उकालोमा सानो सानो हुन्छ है, तर सजिलोसँग आइयो। ल हेर्नुहोस् सोझै छ। ल हेर्नुहोस्, ए ल हेर्नु यस्ता आइयो। ल हेर्नु यस्तोबाट आइयो। ए ल हेर्नु। जय श्रीराम, जय श्रीराम, राधे राधे, जय श्रीराम, जय श्रीराम। ल हेर्नुहोस्, ल हेर्नुहोस् नारायण, यो भिडबाट आइयो गाइड्स, हामी यो भिडबाट आइयो, यो भिडबाट आइयो। कति साह्रो उकालोबाट आइयो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सोझै छ। ल हेर्नुहोस् उहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, खतरनाक पहाडमा आयौँ संसारकै। ल नारायण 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 भगवान्। अब यो डाँडाबाट जाने हो हामी। ए ल हेर्नुहोस्, यति माथि चढियो हामी। बाबा गाइड्स थाकेर लोथ। नारायण भगवान्। ल भगवान् आइपुगे। ल ल भगवान् आइपुगे। कतापट्टि हो? ल भगवान् आइपुगे। ए बारीमा हे हो हे भगवान्, हे कति माथि आएँ। ल हेर्नुहोस् कति माथि आएँ। ल हेर्नुहोस्, यो भिरबाट आएँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हो ल हेर्नुहोस्, यो भिरबाट आएँ म। ल ल ल हेर्नुहोस्, हे ल आइपुगेँ। ल त्यस्तो डाँडाकाँडा चढिसकेपछि त्यो टाउकाहरू पत्थरका टाउकाहरू चढिसकेपछि यस्तो फाँट्छ है फेरि। ए यस्तो फाँट्छ, ए यस्तो फाँट्छ है साथी हो। यस्तो फाँटमा आइन्छ क्या, त्यस्तो ठाउँ छोडेपछि यस्तो फाँटमा आइन्छ। हेर्नु त, ल हेर्नु,
अब घर जाइयो।